प्रकाशमानजीसँग लड्न पाए हुन्थ्यो हगि। अब के गर्नु? नेपालको राजनीतिमा धेरै गलत संस्कारहरू बसेको छ। त्यसमध्येको एउटा अत्यधिक गलत संस्कार घर दैलोको संस्कार। काङ्ग्रेसको 5 दलको गठबन्धन, एमालेको गठबन्धन, तपाईँको रमेश खरेलको त्यत्रो ब्रान्ड नेम, त्यसपछि नयाँ आएको पार्टीको लहर होइन, त्यसपछि हाम्रै एजेन्डाको बालकृष्ण नेउपानेजी, सबजना हुँदा पनि त मैले झन्डै त्यो सिक्री त तोडिसकेका हो नि।
अघिल्लो चुनाव हार्दाखेरि त एक दुईवटा मिडियालाई दोष दिएर पन्छिनु भएको थियो, यसपालि त्यस्तो अवस्था आउने हो कि नआउने हो?
गणतन्त्रको लागि सडकमा निस्किएका र अश्रु ग्यास खाएका मानिसहरू के भन्न थाले? होइन, यो देशको लागि राजसंस्था चाहिँदो रहेछ भन्न थाले। पृथ्वीनारायण शाहले काठमाडौँ तेस्रो प्रयासमा विजय हासिल गरेका हुन्। मेरो पनि त्यो दृढता, त्यो देशभक्ति, त्यो निरन्तरता, त्यो आत्मविश्वासले म काठमाडौँ क्षेत्र नम्बर 1 माथि तेस्रो प्रयासमा विजय हासिल गर्दैछु।
सर, अब चुनाव आयो, काठमाडौँ एकमा रविन्द्र मिश्र झुल्किनु भयो। आम मतदाताले भनिरहेको यही छ, आज दिनभरि हामी यो काठमाडौँ एकको विभिन्न क्षेत्र घुमेका थियौँ। अब चुनाव आइसके पछाडि नै हो नेताहरू आउने भन्नुहुन्छ, तपाईँको पनि त्यही सुनिन्छ, किन यस्तो भयो?
अब यस्तो हुँदो रहेछ, आफैले नभेटिकन आएकै छैन जस्तो लाग्दो रहेछ होइन। खास गरी म पहिला पहिला पनि आउने आइराख्ने हो होइन। गएको निर्वाचन अगाडि चाहिँ एकदमै कम हो, तर गएको निर्वाचनपछि म बेला बेलामा आइराखेको छु, विभिन्न साथीहरूलाई भेटिराखेको छु। र खास गरी जेठको 2 गते म 50 दिन हिरासतमा बसेर बाहिर निस्किएपछि एकदमै धेरै आइराखेको छु। र मैले हिरासतमा लेखेका कविताहरूको सङ्ग्रह माथिको आदेश छको विमोचन र अन्तर्क्रिया सबभन्दा पहिला यही 4वटा वडामा गरे हो, यही क्षेत्रको 4वटा वडामा गरे हो। त्यसपछि त्यतिले नपुगेर विभिन्न टोल टोलमा तपाईँको चिया गफ भनेर, यो अहिले चुनाव आएर मात्रै चिया गफ सुरु भयो होइन नि, अलि अगाडिदेखि चिया गफ गरिराखेका छु।
हो, मैले जान्न खोजे पनि थिएन। यसपालि यो चुनावी जुन यो प्रचारको मोडल चाहिँ अलिकति तपाईँले चेन्ज गरेर चिया गफतिर अलि बढी लानुभयो, खासमा यसको अलिकति मकसद बताइदिनु न।
हो, यस्तो हो, हेर्नुहोस् न, घर दैलो गर्दाखेरि दुईटा कुरा। एउटा कुरा चाहिँ नेपालको राजनीतिमा धेरै गलत संस्कारहरू बसेको छ। त्यसमध्येको एउटा अत्यधिक गलत संस्कार घर दैलोको संस्कार। तपाईँ संसारको सुसंस्कृत राजनीति भएको कुन चाहिँ देशमा उम्मेदवार चुनाव अगाडि घर घर हिँडेको देख्नुहुन्छ? त्यहाँ त के हुन्छ, ग्रुप मिटिङ्सहरू हुन्छ, कर्नर मिटिङ्सहरू हुन्छ, ओपन स्पेसमा मिटिङ्सहरू हुन्छ, टाउन हल मिटिङ्सहरू हुन्छ होइन। त्यसरी अन्तर्क्रिया गर्छन् नेताहरूले, घर घरमा पुगेर होइन। मैले यहाँ स्पष्टसँग भनेको छु कि एक वर्ष हिँडेँ भने पनि यो त अझ सानो क्षेत्र छ, सबै घरमा म पुग्न सक्दिनँ, मानवीय रूपमै त्यो सम्भव छैन। किनभने बिहान 9:30सम्म हिँड्नु पर्यो, 9 बजीसम्म हिँड्नु पर्यो, बेलुका 5:30 6 बजेपछि हिँड्नु पर्यो, किनभने दिउँसो त सबैजना काममा गएका हुन्छन्। भनेपछि 2-3 घन्टा तपाईँले हरेक दिन बिहान र बेलुका हिँडेर मानवीय रूपमा अब गन्ती गर्नुहोस्, एउटा घरमा तपाईँले 3 मिनट बिताउनु भयो, 2 मिनट बिताउनु भयो, 5 मिनट बिताउनु भयो भने पनि कति घरमा पुग्न सक्नुहुन्छ। त्यसै कारणले एउटा चाहिँ त्यो कारण भयो। दोस्रो कारण चाहिँ घर दैलोमा हिँड्दा अधिकांश ठाउँमा तल पसल राखेर बसेको पसलेहरूसँग भेट हुने, जो स्थानीय मतदाता थोरै मात्रै हुन्छन्। अब अहिले मैले जस्तो आज तपाईँहरूले हेर्नुभयो, यहाँको लगभग 100% आजको यत्रो धेरै मानिसहरू हुनुहुन्थ्यो, लगभग 100% स्थानीय मतदाता र हरेक चिया गफमा 100% स्थानीय मतदाता हुने गरेका छन्।
अब अघिल्लो चुनावको सन्दर्भ सम्झिने हो भने चाहिँ तपाईँले एकदमै झिनो मतान्तरले पराजय बेहोर्नु परेको थियो होइन, तर तपाईँले फेरि यसपालि चुनावी मोडल चाहिँ मैले चेन्ज गरेँ, घर दैलो गइनँ भन्नुहुन्छ। अब झट्ट हेर्दाखेरि नेपाली जुन भोटरहरू छन् उनीहरूको मनोविज्ञान चाहिँ मसँग भोट माग्न मेरो घरको दैलोमा आइदियोस् भन्ने चाहिँ आम भोटरहरूको पनि अपेक्षा हुने गर्छ। त्यसले कतै भोलि चुनावी परिणाममा असर गर्दैन?
यस्तो घर दैलो जाँदै जान्न भनेको होइन। निर्वाचन आयोगले फागुन 3 गतेदेखि घर दैलो सबै किसिमका कार्यक्रम गर्न निर्देशन दिएको छ, त्यही अनुसार हामी घर दैलो पनि जान्छौँ। अनि गएको चुनावमा पनि त घर दैलो हामीले गरेकै हो, तर घर दैलो कति प्रतिशतमा पुग्यौँ होला, तर सबैले त्यत्रो महासङ्ग्राम हुँदा पनि काङ्ग्रेसको 5 दलको गठबन्धन, एमालेको गठबन्धन, तपाईँको रमेश खरेलको त्यत्रो ब्रान्ड नेम, त्यसपछि नयाँ आएको पार्टीको लहर होइन, त्यसपछि हाम्रै एजेन्डाको बालकृष्ण नेउपानेजी, सबजना हुँदा पनि त मैले झन्डै त्यो सिक्री त तोडिसकेका हो नि। त्यो म सबैको घरमा पुगेर भएको होइन, म प्रति शुभेच्छा राखेर भएको हो।
अघिल्लो चुनाव हार्दाखेरि त एक दुईवटा मिडियालाई दोष दिएर पन्छिनु भएको थियो, यसपालि त्यस्तो अवस्था आउने हो कि नआउने हो तपाईँको आफ्नो विश्लेषण छ कि छैन?
एक दुईवटा पनि होइन, मैले एउटालाई मात्रै त्यो बेलामा दोष दिएको हो, त्यो पनि पत्रकारिताको दृष्टिकोणबाट, किनभने चुनावको ठिक अगाडि सर्वे गरेर एकदमै प्रतिस्पर्धा भएको ठाउँमा कुनै तालिम प्राप्त नै सर्वे भनेको त सेफोलोजी भन्छ इङ्ग्लिसमा, मत सर्वेक्षण भने त्यो चाहिँ राजनीति शास्त्रभित्रको एउटा शास्त्र हो कि त्यो अध्ययन गर्ने विषय हो। त्यो कुनै तालिम नभएको मान्छेलाई पठाएर सर्वे गरेर मभन्दा प्रकाशमान सिंह 10% अगाडि छ भनेर सर्वे गरिदिँदाखेरि त्यसको धेरै नराम्रो असर पर्यो।
तर मिडियाहरूले यसपालि पनि त्यो सिको गर्नेवाला त छन्, यसपालि पनि हुनेवाला छ।
अब हेर्नुहोस्, नेपालमा गर्न नहुने काम धेरै गरिएको छ, त्यसको बारेमा तपाईँले गुनासो गर्न सकिन्छ, सुधारको लागि अपेक्षा गर्न सकिन्छ, बाँकी केही पनि गर्न सकिँदैन।
अलिकति एजेन्डामा कुरा गरौँ होइन, धेरै मान्छेसँग कुरा गर्दाखेरि रविन्द्र मिश्रबारे कुरा गर्दा चाहिँ मान्छे चाहिँ साह्रै राम्रो हो, विचार चाहिँ भन्छन् क्या मान्छेले।
विचार चाहिँ आजभन्दा 4 वर्ष अगाडि मैले राज संस्थाको विचार बोकेर मार्ग परिवर्तन गरेर विचारभन्दा माथि देश लेख्दा मलाई अत्यधिक रूपमा दानवीकरण गरिएको थियो, सामाजिक सञ्जालमा पनि र यहाँको प्रेसमा पनि, होइन, मिडियामा पनि। धेरै मान्छे मसँग रुष्ट थिए। यो 4 वर्षमा यति ठुलो बदलाव आयो कि अब गणतन्त्रको लागि सडकमा निस्किएका र अश्रु ग्यास खाएका मानिसहरू के भन्न थाले, होइन यो देशको लागि राज संस्था चाहिँदो रहेछ भन्न थाले। भदौ 23 र 24 गतेको विद्रोहपछि राज संस्थाको बारेमा सबैभन्दा बढी तिक्त बोल्नुहुने प्रचण्ड र केपी ओली पनि त्यसपछि उहाँहरूले राज संस्थाको बारेमा तिक्त शब्द बोल्नु भएको छैन। कति ठुलो परिवर्तन आइसक्यो। अनि अझै पनि मलाई ए उहाँ मान्छे त राम्रो हो, विचार त भन्ने, त्यो विचार मैले मेरो पुस्ताको लागि बोकेको हो, त्यो विचार मैले तपाईँको पुस्ताको लागि बोकेको हो।
तर तपाईँले त्यसो भन्दै गर्दाखेरि भर्खरै भएको जेनजी आन्दोलनमै पनि हेरौँ न, हो भलै अहिलेको राजनीतिक दलहरूसँग मान्छेको वितृष्णा रह्यो, उनीहरूप्रति मान्छेले घर जलाएरसम्म भनौँ न, उनीहरूको व्यक्तिगत घर जलाएरसम्म त्यसको चाहिँ नि रिस पोखे भनौँ, आवेगलाई पोखे, तर काहीँ त हामीले राजा हो देश बचाऊ भनेको त त्यो पुस्ताले भनेको त सुनेनौँ,
मैले के पाउँछु त्यो विचार बोकेर? तपाईँ सामाजिक सञ्जाललाई परिवर्तनको एउटा सूचक मान्नुहुन्छ कि मान्नुहुन्न अहिलेको जमानामा?
त्यो त अभियसली।
युक्रेनदेखि बङ्गलादेशदेखि खाडीमा अरब स्प्रिङदेखि होइन, भारतमा मोदीको चुनावी जितदेखि अमेरिकामा ट्रम्पको जितदेखि सबै ठाउँमा केले प्रभाव पारेको छ? सामाजिक सञ्जाल र मिडियाले, होइन? अमेरिकामा त media makes the president and people vote for him नै भन्छ। अब तपाईँले सामाजिक सञ्जाललाई सूचक मान्ने हो भने एकचोटि राज संस्थाको बारेमा कुरा गरिएको पोस्टको मुनिको कमेन्टहरू हेर्नुहोस्, त्यसमा आउने प्रतिक्रिया हेर्नुहोस् र त्यसपछि गणतन्त्रको वकालत गर्ने नेताहरूको मुनि आउने प्रतिक्रिया हेर्नुहोस्, आकाश जमिनको फरक छ। त्यसो हुनाले तपाईँले के भन्न मिल्दैन भने काहीँ आवाज उठेन भन्न मिल्दैन। आवाज त तपाईँको राजनीतिक दलहरूले समाजलाई बन्धक बनाएका छन्। आवाज कहाँबाट आउँछ? डराएर बोल्छन्। अस्ति भर्खर मैले नेपाली काङ्ग्रेसको एकजना प्रमुख नेता भेटेका थिएँ, उहाँले के भन्नुभयो भने हेर्नुहोस्, राज संस्था जाँदा पनि मैले जाओस् भनेर कहिले भने होइन, आउँदा नि मैले कुनै समस्या म देख्दिनँ भन्नुभयो। मैले भने हो, तपाईँहरूको यही एटिच्युडले गर्दा तपाईँको पार्टी पनि बर्बाद भयो र यो देशलाई पनि धेरै ठुलो घात पुग्यो। त्यसो हुनाले तपाईँहरूले यस्ता त्यो दोधारे कुरा गरेर हुँदैन भनेर भने मैले। त्यस कारणले तपाईँले भनेको जस्तो आवाज उठेन भन्ने कुरा होइन। आवाज त राजा कर्णाली गए पनि के पार्टीका मान्छेले हजारौँले घेर्या हो? काठमाडौँ उपत्यकामा पृथ्वीनारायण शाहले चाहिँ नेवाहरूको नाक काटेको त्यति बेला भनेर कतिले रिस पोख्छन्, तर भक्तपुर र पाटन जस्तो नेवाको घना बस्ती भएको ठाउँमा हजारौँ मान्छे कहाँबाट निस्के? झापा जाँदा त्यहाँ जनजातिहरू थुप्रै छन्, त्यत्रो मान्छे कसरी पछाडि लागे? लुम्बिनी जाँदा त्यत्रो बुद्धिस्टहरू कसरी पछाडि लागे? त्यो एकताको प्रतीक नमान्ने
तर तपाईँहरूले चैत 15मा त्यो एउटा परीक्षण त गरेर हेर्नु नै भयो नि, तपाईँ आफै पनि त्यसमा सहभागी हुनुभयो, त्यसको कारणले मुद्दा खेपिरहनु भएको छ, त्यो परीक्षण त असफल भइसक्यो नि होइन र?
कसरी असफल भइसक्यो भन्नुहुन्छ? परीक्षण 30 वर्षसम्म प्रजातन्त्रको लागि काङ्ग्रेसहरूले कम्युनिस्टहरूले लड्दाखेरि लडाइँ सफल नभएसम्म त्यो परीक्षण असफल भयो भन्नुहुन्छ तपाईँ? त्यो त बिन्दु आउँछ नि सफल हुने।
तर तपाईँहरूको एटेम्प्ट त फेल भएको हो नि।
मैले तपाईँलाई उदाहरण दिनँ, 30 वर्षमा कतिवटा अटेम्प्ट फेल भयो पञ्चायतको विरुद्ध लड्नेहरूको। त्यो त यस्ता किसिमका रेजिम चेन्जको एटेम्प्ट भनेको सम्पूर्ण व्यवस्था र प्रणाली परिवर्तनको प्रयास भनेको एकै धक्कामा त्यति सजिलोसँग हुँदैन, तर धेरै ठुलो सिफ्ट आइसक्यो। अब लामो भएन।
ओके, अब 1 मिनट 2 मिनट मात्र लिन्छु तपाईँको।
हस्,
जस्तो काठमाडौँ 1को सन्दर्भमा कुरा गर्दा चाहिँ यसपालि तपाईँसँग दुई पटक तपाईँ लड्नु भएको र तपाईँ पराजित पनि हुनु परेको प्रकाशमान सिंह हुनुहुन्न। यसपालि तपाईँको हिसाबले प्रकाशमान सिंह नहुँदा सजिलो हुने हो काठमाडौँ 1?
प्रकाश मानजीसँग लड्न पाए हुन्थ्यो हगि, अब के गर्नु, पाइएन होइन, पाइएन।
सौभाग्य मिलेन।
तर एउटा कुरामा म के दृढ छु र के विश्वस्त छु भने प्रकाशमानजी भएको भए पनि, उहाँको ठाउँमा नयाँ आएको साथी भए पनि पृथ्वीनारायण शाहले काठमाडौँ तेस्रो प्रयासमा विजय हासिल गरेका हुन्। मेरो पनि त्यो दृढता, त्यो देशभक्ति, त्यो निरन्तरता, त्यो आत्मविश्वासले म काठमाडौँ क्षेत्र नम्बर 1 माथि तेस्रो प्रयासमा विजय हासिल गर्दैछु। पृथ्वीनारायण शाहले काठमाडौँ विजय हासिल गरेपछि नेपालको निर्माण गरे। पृथ्वीनारायण शाहले निर्माण गरेको नेपालमा म पृथ्वी पथमा हिँडेर यो देश तपाईँहरूको पुस्ताको लागि बचाउने र बनाउने काममा मेरो इमान, मेरो क्षमता, मेरो दूरदृष्टि, मेरो देशभक्तिले भ्याएसम्म योगदान गर्छु भन्ने कुरामा म विश्वस्त छु।
पृथ्वीनारायण शाहले काठमाडौँ विजय गरिसकेपछि तपाईँले अघि प्रसङ्ग पनि ल्याउनु भएको थियो, काठमाडौँका नेवारहरूको नाक काटियो भनेर। यहाँ विजय भएर गएको धेरै काठमाडौँ 1कै मतदाताहरूको गुनासो हाम्रो नेताले नाक काट्यो भने तपाईँ नाक त काट्नुहुन्न।
त्यो तपाईँले जोक गर्नुभयो, मैले यसलाई जोककै रूपमा लिएँ।
अब एउटा प्रश्न मात्र गर्छु, तपाईँको राजनीतिक जीवनमा भनौँ न सँगसँगै तपाईँहरूसँगै हुर्किनु भएको भनौँ अथवा भनौँ तपाईँहरूले वैकल्पिक राजनीतिको कुरा गर्दै गर्दाखेरि तपाईँहरूले अगाडि सार्नु भएको रन्जु दर्शना जस्तो पात्रसँग पनि तपाईँको यसपालि टफ कम्पिटिसन छ भनेर मान्छेले भनिराखेका छन्। फिल्डमा कुराहरू सुन्दाखेरि त्यस्तै देखिन्छ। रन्जुजीसँग अलिकति डराउनु पर्ने छ नि तपाईँले, होइन?
तपाईँले यो विशेषण आफै जोड्नुभयो, एकदम कडा प्रतिस्पर्धा भनेर विशेषण। तपाईँले यहाँ त्यस्तो छ भन्नुभयो, अलिकति राम्रोसँग घुम्नुहोस्, कस्तो छ थाहा हुन्छ, अनि सामाजिक सञ्जाल पनि हेर्नुहोस् कस्तो छ थाहा हुन्छ। तपाईँले यो आफ्नो विचारलाई प्रधानता दिएर प्रश्न सोध्नुभयो, त्यसमा मेरो विमति छ।
तपाईँले नयाँ शक्तिलाई कमजोर आँक्नुभयो,
त्यसमा तपाईँले सोधेको यो प्रश्नमा मेरो विमति छ। यो पटक ढुक्कसँग जित हासिल गरिन्छ। चुनाव भएको खण्डमा मलाई पूर्ण रूपमा त्यो विश्वास छ। र हेर्नुहोस्, काङ्ग्रेसको, एमालेको, अरू विभिन्न दलसँग सम्बद्ध मान्छेहरूले आयोजना गर्दा कार्यक्रममा तपाईँ भर्खर उपस्थित हुनुभयो र यसै गरी जति पनि देख्नु भएको छ त्यो मैले भन्दा अरूले आयोजना गरिदिएको कार्यक्रम हो के। सबैले अहिले विभिन्न भए पनि तपाईँ जस्तो मान्छे संसदमा पुग्नै पर्ने हो, पुग्नै पर्ने हो। पहिला पनि झिनो मतले यस्तो भयो भन्नुहुन्छ, मैले भनिरहेको छु राहु र सङ्कटा नै चलाए बेलामा तपाईँहरूले जति प्रयास गरे भए पनि हुन्थेन, अब त अहिले सब ठिक छ, जितिहाल्छु भनेर भन्ने गरेको छु। एनिवे,
लगभग लगभग विचारले भनिहाल्नुभयो, घोषणापत्र नलिकन मैदानमा आउनु भएको छ होइन? अब काठमाडौँ 1का मतदातालाई के भनेर कन्भिन्स गर्नुहुन्छ?
अब त्यो अघि मैले बोल्दा पनि भने, मैले धेरै अन्तर्वार्तामा त्यो भनिसकेको छु।
त्यति मात्रै हो, काठमाडौँ 1को लोकल एजेन्डा छैन तपाईँसँग?
अरे अघि त्यत्रो रेकर्ड गर्नु भएको छैन, त्यहाँबाट बजाउनुहोस् न। अघि मैले काठमाडौँ
छोटोमा भनिदिनुहोस् न।
म सांसदको रूपमा मेरो दुईटा दायित्व हुन्छ। एउटा राष्ट्रको दीर्घकालीन हितलाई 50 वर्षपछिको, 30 वर्षपछिको नेपाललाई हेरेर त्यति बेलाको पुस्तालाई यो देश बस्न योग्य बनाउनको लागि नीति निर्माण, कानुन निर्माण गर्ने काममा मेरो बुद्धि, विवेक, ब्रह्म, इमान, क्षमताले भ्याएसम्म योगदान गर्ने मेरो राष्ट्रिय दायित्व हो। नेपालको भूराजनीतिक संवेदनशीलता, आन्तरिक संवेदनशीलताहरू बुझेर त्यो अनुरूपको काम गर्ने मेरो राष्ट्रिय दायित्व हो। मेरो मेरो क्षेत्रगत दायित्व के हो त भने यो क्षेत्रमा भोलि कुनै पनि समस्या पर्दा त्यो पानीको होस्, बिजुलीको होस्, ढलको होस्, तपाईँको बाटोको होस्, त्यो पानी डुबानको होस् अथवा कुनै पनि समस्या हुँदा मैले दिएको सार्वजनिक नम्बरमा मेरो सचिवालयमा फोन आएपछि म उहाँहरूको अगाडि उपस्थित हुने र त्यो समस्या समाधान गर्नको लागि त्यो समस्या वडाबाट समाधान हुन्छ कि महानगरपालिकाबाट समाधान हुन्छ कि कुनै विभागबाट समाधान हुन्छ कि कुनै मन्त्रालयबाट समाधान हुन्छ कि त्यो समस्या समाधान गर्नको लागि मैले त्यो सम्बन्धित निकायको ढोका ढकढकाएर उहाँहरूको लागि सहयोगी भूमिका निर्वाह गर्ने मेरो अर्को दायित्व हो। र सँगसँगै काठमाडौँ क्षेत्र नम्बर 1 नेपालमा राजनीतिक रूपमा, पूर्वाधार विकासको रूपमा, अव्यवस्थित सहरीकरणको रूपमा धेरै रूपमा यो एउटा बिम्ब पनि हो। यसलाई आधार मानेर उहाँहरूको चिन्ता र चासो संसदमा मुखरित गर्नु पनि मेरो दायित्व हो। धन्यवाद।